कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
आजको नवीन कृषि प्रविधि कार्यक्रममा हामी माछा पालनका लागि पानीको गुणस्तर मापन गर्ने तथा व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरूबारे जानकारी प्रस्तुत गर्नेछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ।
मत्स्य पालन गर्नको लागि पानीको गुणस्तर व्यवस्थापन गर्न जरुरी हुन्छन्, किनभने पानी भित्र नै माछा बस्ने गर्छन्। त्यसकारण माछा जहाँ बसोबास गर्छन् त्यसको वातावरण उचित भएन भने त्यसबाट जुन प्रतिफल हामी लिन सक्छौँ त्यो लिन सक्दैनौँ। पानीको गुणस्तर बिग्रियो भने विभिन्न किसिमका रोगहरू निम्त्याउने हुन्छन्। त्यसकारण राम्रो फसल माछाको लिनको लागि पानीको गुणस्तर व्यवस्थापन गरिराख्नुपर्छ। किसान दाजुभाइहरूले धेरै किसिमका पानीका गुणस्तरहरूको बारेमा जानकारी हुनुपर्छ, जस्तै पानीको तापक्रम कस्तो हुनुपर्छ, अक्सिजनको मात्रा कति हुनुपर्छ, पानीमा चाहिँ अमोनियाको मात्रा कति हुनुपर्छ, पानी कुन रङको हुनुपर्छ, यी सबै कुराहरू चाहिँ पानीको गुणस्तरहरू हुन्। नयाँ पोखरी निर्माण गर्नलाई जुन स्थलगत हामी छनौट गर्न जान्छौँ नि त्यहाँको पानीको गुणस्तर मापन गर्नुपर्छ। मैले दुईटा कुरो चाहिँ भन्न खोजेको के हो भने, एउटा चाहिँ मुख्यतः पानीको तापक्रमले नै कुन माछा पालन भन्ने निर्धारण गर्ने भएको हुनाले अब यदि कार्प माछा पालन गर्नु छ भने त्यसको तापक्रम चाहिँ 20 भन्दा माथि चाहिँ सालभरि भयो भने त्यो धेरै राम्रो हो। अब जाडो महिनामा चाहिँ अब 2-3 महिना नहुन सक्छ हरेक ठाउँमा, तर तापक्रम चाहिँ हामीले 20 भन्दा माथि भएको क्षेत्रमा चाहिँ पहिला कुरो पानीको कतिको मात्रा स्वच्छ पानी हुनुपर्छ, जसमा कुनै किसिमका चाहिँ विषादीहरू नमिसिएका पानी चाहिँ त्यसको छ कि छैन त्यो स्रोत पानीको स्रोतको चाहिँ हामीले हेर्नुपर्ने हुन्छन्। दोस्रो चाहिँ त्यसमा अक्सिजनको मात्रा कति छन् र त्यसमा चाहिँ अरू कुनै केमिकल छ कि छैन त्यो पहिले नै चाहिँ हामीले पत्ता लगाउनुपर्छ। स्रोत राम्रो भयो भने त्यसबाट माछालाई कुनै हानि हुँदैन। दोस्रो चाहिँ हामीले पोखरी जुन नयाँ जब निर्माण गर्न खोज्छौँ त्यो पोखरीको गहिराइको हिसाब किताब हामीले गर्नुपर्छ। हामीले जहिले नै पोखरीमा 1.5 मिटर पानी त्यो हाम्रो भनौँ नि तराईका क्षेत्रमा 1.5 मिटर पानी कमसे कम चाहिँ सधैँ राखिराख्नको लागि त्यसै हिसाबले पोखरीको चाहिँ त्यो गहिराई चाहिँ राख्नुपर्छ। धेरै गहिरो पोखरी गर्दाखेरि पनि त्यो उत्पादक हुँदैन, किनभने प्रकाशको जुन छिर्ने क्षमता छ नि त्यो 1.5 मिटरभन्दा बढी हुँदैन। त्यसकारण हामीले 1.5 मिटरभन्दा धेरै 2 मिटर 2.5 मिटर गहिरो पोखरी खन्नु हुँदैन। हामीले पानीको व्यवस्थापन गर्नलाई यदि 1.5 मिटरसम्म पानी राख्न सक्ने क्षमता अनुसारको ढिलसम्म व्यवस्थापन गर्न सक्यो भने धेरै राम्रो हो। त्यसपछिका कुराहरू जुन नयाँ पोखरी निर्माण गर्दाखेरि सुरुवातमा हामी मलहरू अलि बढी मात्रामा राख्नुपर्छ। हामीले लगभग चाहिँ 10,000 प्रति हेक्टरको हिसाबले गोबर मल राख्नुपर्छ, त्यो पिँधमा राख्नुपर्छ, मिलाउनुपर्छ, किनभने सुरुवातमा प्रोडक्टिभ पोखरीहरू चाहिँ त्यति राम्रो हुँदैन। त्यसकारण बढीभन्दा बढी मल प्रयोग गरेर हल्का हरियो रङको पोखरी भइराख्यो भने पोखरीको पानीको गुणस्तर राम्रो छ भने बुझिन्छ। अर्को के छ भने पुरानै पोखरीहरूमा अथवा नयाँ पोखरीहरूमा बिस्तारै बिस्तारै हाम्रो यदि राम्रो व्यवस्थापन भएन भने त्यो पोखरीहरूबाट गन्ध आउने हुन्छन्, पानीबाट गन्ध आउने प्रक्रियाहरू सुरु हुन्छन् अथवा पोखरीभित्र गयो भने चिलाउने कुराहरू हुनसक्छ। यी इत्यादि कुराहरू आउने भने केही औषधिहरू चाहिँ छन् जुन पोखरीहरू सुकाउन सकिन्न, तिनीहरूको लागि टक्सिमार जस्तो औषधिहरू प्रयोग गरेर त्यसमा भएका अमोनिया ग्यास र अरू विषाक्त ग्यासहरूलाई हामीले निर्मूल पार्न सकिन्छ। त्यस्तै गरी एकदमै अचानक अक्सिजन घट्यो भने ओटोम्याक्स जस्ता औषधिहरू छन् जुन प्रयोग गरेर हामीले व्यवस्थापन गर्न सकिन्छ। हामीले कुनै पनि साइटमा माछा पालन गर्नु छ भने त्यसको चाहिँ पानीको तापक्रम सालभरिमा अधिकतम र न्यूनतम कति छ थाहा हुनुपर्छ र त्यसको आधारमा कुन माछा पालन गर्ने कुरा हुन्छन्। पानीको तापक्रमले नै विभिन्न वनस्पतिका जुन केमिकल प्रक्रियाहरू जुन छन् त्यो निर्धारण गर्छन्। त्यसकारण पानीको तापक्रम उचित व्यवस्थापन गर्नुपर्छ।
यो थर्मामिटर हो जो चाहिँ हामी पानीको तापक्रम पोखरीको नाप्नु पर्यो भने यो थर्मामिटरको सहायताले हामी पानीको तापक्रम कति छ भने हामीले मापन गर्न सक्छौँ। यसमा एउटा धर्को हुन्छन् जो पानीमा राख्ने बित्तिकै त्यो धर्को बढेर जान्छन् र त्यो धर्कोको आधारमा यसमा कति तापक्रम छ भनेर बुझ्न सकिन्छ। यसलाई डाइरेक्टली हामी पोखरीमा चाहिँ राखेर डाइरेक्ट एक मिनटसम्म डुबाएर हेर्न सकिन्छ अथवा बाल्टीमा तुरुन्त पानी लिने र त्यसमा चाहिँ डुबाएर एक मिनटसम्म राख्ने र कति तापक्रम छ भनेर रिडिङ लिन सक्छौँ। यो पाराले यो बिस्तारै बिस्तारै यो तापक्रमको रेन्ज कति छ भनेर देखाउँछन्। यो 19 सम्म यसको पारो आइसकेको अवस्था हो। यो बढेर मान्छौँ कि यो चाहिँ तापक्रम हो, एक्चुअल तापक्रम हो भनेर। हामीले पोखरीमा पिएचको मात्रा कति छ भनेर साप्ताहिक रूपमा चाहिँ मापन गरिराख्नुपर्छ। यो पिएच मिटर हो, यसको माध्यमबाट पोखरीको जुन पानीमा पिएचको मात्रा कति छ त्यो पत्ता लगाउन सकिन्छ। जेनरली पिएच चाहिँ रेन्जमा 0 देखि 14 को रेन्जमा यसमा देख्न सकिन्छ र हाम्रो पिएच चाहिने भनेको 7.5 देखि 8.5 को पिएच भयो भने धेरै राम्रो हो। हाम्रो पिएच 6.5 भन्दा तल हुनु हुँदैन र 9 भन्दा माथि हुनु हुँदैन, किनभने 6.5 भन्दा कम हुँदाखेरि पनि चाहिँ त्यसले चाहिँ माछालाई असर गर्छ र माथि हुँदाखेरि पनि असर गर्छ। त्यसकारण हामीले सक्यो भने दिनको एकपटक पोखरीको पिएच मापन गरेर पोखरी कतिको पिएच छ भनेर मापन गर्न सकिन्छ र यो पिएचको आधारमा हामीले चुनाको प्रयोग कति गर्ने भन्ने थाहा हुन्छन्। हाम्रो पिएचको मात्रा 6.5 देखि 7.5 छ भने हामीले 500 केजी चाहिँ प्रति हेक्टरको हिसाबले चुनाको प्रयोग गर्नुभयो भने तुरुन्त चाहिँ त्यो पिएच चाहिँ अलि माथि पुग्छन्। त्यसकारण जेनरली हाम्रो पिएच चाहिँ बढी भएकै राम्रो, 8.5सम्म भएकै राम्रो हुन्छन्। तल चाहिँ पिएच राख्नुहुन्न। पिएच अलि बढी छ भने यसको मतलब के हो भने त्यो पोखरी मलिलो छ भनेर बुझिन्छन्। अब हामी पोखरीको पिएच नाप्नु छ भने हामीले या त डाइरेक्ट पोखरीको डिलबाट चाहिँ 1 मिनटसम्म त्यो पानीभित्र राखेर मापन गर्न सकिन्छ। सबभन्दा सजिलो तरिका हामीले बाल्टिनमा पानी चाहिँ झिक्ने, यो पिएच मिटरलाई यो सतहसम्म मात्रै चाहिँ डुबाउनु पर्छ। यसरी पानीभित्र चाहिँ 1-1.5 मिनटसम्म चाहिँ यसलाई डुबाइराख्नुपर्छ। सुरुवातमै चाहिँ हामीले के गर्नुपर्छ भने पिएच मिटरलाई क्यालिब्रेसन गरेर बल्ल फिल्डमा लिएर हिँड्नुपर्छ। यसको पिएचको रिडिङ कति छ त्यसले के देखाउँछ भने यसको पिएच चाहिँ पोखरीको कति हो र त्यसको आधारमा हामीले चुनाको प्रयोग गर्ने कि नगर्ने भन्ने कुरो निर्धारण गर्छन्। लगभग 8.7 हो, यो रेन्जभित्रै छन्। हामीले सुरुवात गर्दाखेरि विभिन्न रासायनिक र यो जैविक अथवा गुणहरूको बारेमा जानकारी राखिराख्नुपर्छ। सबभन्दा पहिला हरेक साल पोखरीलाई सुकाउनुपर्छ। सुकाइसकेपछि त्यसमा भएका हानिकारक जुन विषाक्तहरू त्यो चाहिँ तपाईको हराएर जान्छ। हामीले बिस्तारै यदि ठुला पोखरी छ भने त्यसलाई खनजोत पनि गर्नुपर्छ र माथिल्लो लेदो जुन कालो रङको छ त्यसलाई साला साला हटाउनु पनि पर्छ। त्यस्तै गरेपछि जब पानीको यो सबै कुरा मिलाएपछि, डिलहरू मिलाएपछि हामीले सफा पानी भर्नुपर्छ। सफा पानी भर्नुभन्दा अगाडि 15 दिन अगाडि हामीले चुना चाहिँ प्रत्येक पोखरीमा चाहिँ 15 केजी पर हेक्टरको हिसाबमा सुरुमा हाल्नुपर्छ र त्यसपछि पानी भर्नुपर्छ। र पानी भरेपछि हामीले कम्पोस्ट मल सुरुवातको दिनमा कमसेकम 100 केजी प्रति कट्ठाको हिसाबमा हाल्नुपर्छ र पछि गएर 10 केजी प्रत्येक 15 दिनको इन्टरभलमा हाल्नुपर्छ। यसले गर्दाखेरि त्यो भित्र चाहिँ जुन प्राकृतिक आहारहरू त्यसको उत्पादन हुन्छन् र पानीको गुणस्तर चाहिँ राम्रो भएर जान्छ। त्यस्तै गरी हामीले युरिया र डिएपी सुरुवातकोमा चाहिँ हामीले अलि बढी 1 केजीदेखि हाल्नुपर्छ भने र 15-15 दिनको इन्टरभलमा 700 ग्राम युरिया हाले पनि भयो। त्यस्तै डिएपी पनि लगभग 300 ग्राम हाल्ने भयो। सरदर रूपमा हामीले दुइटै मिसाएर हाल्नुपर्छ 7-7 दिनमा। हामीले डिएपी, युरिया र यो मलखाद पोखरीमा हरियोपना कति छ त्यसको चाहिँ मापन गरेर बल्ल हाल्नुपर्छ। त्यो मापन गर्ने तरिका के हो भने हामीले पारदर्शिता सेकेडिक्सको सहायता, एउटा गोलाकार जुन सेकेडिक्सको सहायताले हामीले जब मापन गर्छौँ, यसलाई सेकिडिक्स भन्छन्। यो चाहिँ कालो र सेतो रङले यसलाई दुई पार्ट बनाएका हुन्छौँ र प्रत्येक 10 सेन्टिमिटर अथवाको हिसाबले हामीले यसलाई क्यालिब्रेसन गरेका हुन्छौँ। यो एकदम साधारण चिज हो। यो फलामको पाताले बनाएको चिज भएको हुनाले किसान भाइहरूले जसरी पनि जहाँ पनि बनाउन सक्नुहुन्छ। र यसलाई पोखरीमा चाहिँ हामी यसको चाहिँ 20 देखि 40 सेन्टिमिटरको पारदर्शिता छ भने यो राम्रो हो भन्ने बुझिन्छ। अब त्योभन्दा कम छ भने, 20 भन्दा कम छ भने हाम्रो पोखरी धेरै मलिलो भयो, त्यसमा अलिकता मल चाहिँ दिनु हुँदैन, पानी अलिक थप्नुपर्छ। 40 भन्दा माथि गयो भने हामीले पोखरीलाई फेरि चाहिँ गोबर मल, कम्पोस्ट मल भयो र युरिया र डिपी हाल्नुपर्छ र फेरि हरियो बनाउनुपर्छ। र यसको मापन चाहिँ हामी चाहियो भने 7-7 दिनमा गरिराख्नुपर्छ। सूर्यको जुन किरण छ त्यसलाई पिठ्ठुमा राख्नुपर्छ र यसलाई बिस्तारै पोखरीभित्र लग्नुपर्छ, हैन। बिस्तारै पोखरीमा लाग्दाखेरि अब कहाँनिर यो हराउँछ, देखिन हराउँछन्, त्यो नै चाहिँ हाम्रो सेकेडिक्सको रिडिङ हो। यो हाम्रो लगभग 38 सेन्टिमिटरमा यो चाहिँ हराएको अवस्था हो। चौथोमा सेकेडिक्सको रिडिङ यहाँसम्म टक्क आएको अवस्था भएको हुनाले यो पोखरी अहिलेको अवस्थामा ठिक्कको अवस्थामा छ भन्ने बुझ्न सकिन्छ। मलजलको व्यवस्थापन गरी सधैँ नै पोखरीलाई हरियो बनाइराख्नुपर्छ र धेरै मल पनि राख्नु भएन, त्यो इन्टरभलमा राख्नुपर्छ। र यसरी मल चाहिँ प्रयोग गर्दाखेरि जस्तै कम्पोस्ट मल हामीले पोखरीको 4वटा कुनामा राख्नुपर्छ भने तपाईँको अरू मलहरू, रासायनिक मलहरू हामीले पानीमा घोलेर छर्किनुपर्छ। यो विधिबाट हामीले घाम लागेको बेलामा यो चाहिँ मलहरू राख्नुपर्छ। यसरी गर्दाखेरि के हुन्छ भने जुन हामीले त्यसबाट हुने फाइटोप्लाङ्कटन र जुप्लाङ्कटन जुन प्राकृतिक आहार हो तिनीहरूको उत्पादन राम्रो भइरहन्छन्, पानीको गुणस्तर पनि कायम हुन्छन्, साथसाथै माछाको वृद्धि विकास पनि हुन्छन्। पोखरीमा चाहिँ रङको हिसाबले पनि हेऱ्यौँ, हरियो रङ भयो भने राम्रो हो, खैरो रङ भयो भने राम्रो, तर पोखरीको रङ कालो भयो भने त्यो नराम्रो हो भन्ने बुझ्नुपर्छ। त्यो रङ हुने बित्तिकै हामीले पोखरीको ट्रिटमेन्ट सुरु गर्नुपर्छ। कालो रङ हुनुको मतलब के हो भने त्यो अत्यधिक लेउहरू चाहिँ सरेर कालो रङ हुन्छन्, त्यसकारण त्यही बेलामा चाहिँ हामीले फेरि चाहिँ ट्रिटमेन्ट गर्न सक्नुपर्छ। त्यस्तै सेतो रङ भयो, पोखरीको रङ सेतो हो, यसको मतलब के हो भने त्यहाँनिर कुनै प्राकृतिक आहारा छैन र जसले गर्दाखेरि अक्सिजनको कमी हुन सक्छन्। दुई चार कुराहरूलाई एकदम ध्यान पर्छ। जस्तै पोखरीमा अक्सिजनको मात्रा चाहिँ एकदमै कायम राख्नुपर्छ। अक्सिजनको मात्रा 5 देखि 8 मिलिग्राम प्रति लिटरका हिसाबमा छ भने हामीले के बुझ्नु पर्यो भने यो चाहिँ उपयुक्त मात्रा हो र यतिमा चाहिँ माछा फस्टाउन सक्छ। तर 5 डिग्रीभन्दा कम छ भने माछा फस्टाउन सक्दैन। त्यसकारण हामीले प्रत्येक दिन भए दुईचोटि अथवा हुँदैन भने साताको एकचोटि कमसेकम चाहिँ अघुलित अक्सिजनको जुन मात्रा छ नि त्यो मापन गरिराख्नुपर्छ। यो इलेक्ट्रोनिक मेथडको मसिन हो, यसलाई डिओमिटर चाहिँ हामी भन्छौँ। डिजल्भ अक्सिजनको सानो फर्म डिओमिटर हो। यसबाट घुलित अक्सिजन पोखरीमा कति छ त्यसको मापन गरिन्छ। यो सेन्सर हो, यसले चाहिँ डिजल्भ अक्सिजन कति छ पोखरीमा त्यो देखाउँछन्। यो लगभग 2 मिनटसम्म हामी पोखरीमा हाल्छौँ र यो यसमा रिडिङ डाइरेक्ट आउँछन्, कति मिलिग्राम पर लिटर चाहिँ डिजल्भ अक्सिजन हो भनेर यसमा आउँछ। अब यसलाई भुइँमा नछोस् होइन हिसाबले थोरै यो हामीले यसरी चाहिँ राख्न सकिन्छ। भुइँमा छोयो भने त्यसको अक्सिजन कमी हुन्छन्। यो 2 मिटर छ भने हामीले अन्दाजको भरमा बिचमा यसरी उछालेर सर्फेसमा अलि तल गएर चाहिँ हामीले यसलाई हेर्न सकिन्छ डिजल्भ अक्सिजन कति छ भनेर। हामीले पानीभित्र चाहिँ यसको सेन्सर हुनु भइराख्नुपर्छ। यहाँनिर रिडिङ कति आयो भने हेर्छौँ। अब यो बिस्तारै 2 मिनटसम्म राख्दाखेरि यसमा डिजल्भ अक्सिजन साथसाथै टेम्परेचर तापक्रम पनि आउँछ। यसरी चाहिँ हाम्रो चाहिँ यो मिटरले डाइरेक्ट चाहिँ डिजल्भ अक्सिजन कति छ भन्ने देखाउँछन्। हाम्रो चाहिँ डिजल्भ अक्सिजन रेन्जमा छ। हाम्रो डिजल्भ अक्सिजन 5 देखि 8 मिलिग्राम प्रति लिटर पोखरीमा छ भने अक्सिजनको मात्रा ठिक्क छ भने भन्न सकिन्छ। र यसलाई चाहिँ हामीले बिहान सूर्योदय हुनुभन्दा अगाडि र 2 बजे दिनको 2 पटकसम्म लियो भने ठ्याक्कै चाहिँ कति अक्सिजन छ भने थाहा पाउन सकिन्छ। किनभने बिहान सबभन्दा कम हुने डिजल्भ अक्सिजन पोखरीमा र दिउँसो 2 बजे सबभन्दा बढी हुने भएको हुनाले दुवै पटक चाहिँ लिएर हामी निर्धारण डिजल्भ अक्सिजन कति छ भन्ने थाहा पाउनुपर्छ। धेरै लामो समयसम्म 1 मिलिग्राम प्रति लिटरको हिसाबमा यदि घुलित अक्सिजन छ भने त्यो तुरुन्त नै त्यो माछा मर्ने सम्भावनाहरू बढेर जान्छन्, एस्फिक्सिएसन हुन सक्छ। त्यसकारण सबभन्दा क्रिटिकल पारामिटर जुन हामी भन्छौँ नि त्यो चाहिँ घुलित अक्सिजन हो। त्यो फाइटोप्लाङ्कटनबाट प्राप्त हुन्छ, जसले चाहिँ यो प्रकाशको बेला चाहिँ संश्लेषणबाट उसले चाहिँ अक्सिजन चाहिँ भित्र पोखरीमा प्राप्त हुन्छन्। हामीले अक्सिजनको कमी भइहाल्यो त्यो बेला तुरुन्तमा गर्ने के त?
तुरुन्त हामीले सँगै एरेटर छ भने एरेटर चलाइदिने, पौडी खेल्न सकिन्छ भने पौडी खेल्न लगाइदिने, अथवा पम्प सेट चलाएर त्यसैको पानी त्यसैमा चाहिँ पोखरीमा हालेर चाहिँ तुरुन्त चाहिँ अक्सिजनको व्यवस्थापन गर्नुपर्छ। होइन भने अक्सिजनको कमी भयो भने विदिन 1 घन्टा अथवा 10, 15, 20 मिनटमै तपाईँको सबै माछा मर्न सक्छन्। त्यसकारण हामीले माछाको बिहेभियर पोखरीहरूमा कस्तो छ भने हेरिराख्नुपर्छ। जब माछाहरू चाहिँ प्वाक प्वाक गर्न थाल्छन् अनि त्यो डिलको क्षेत्रमा जान खोज्छन्, जहाँनिर पानी खोज्छन् त्यहाँ जान खोज्छन् भने हामीले सम्झिहाल्नुपर्छ भने यहाँ अक्सिजनको कमी भइसकेको अवस्था हो। यो दुई चारवटा कुरा हामीले एकदमै ध्यान दियो भने हामीले चाहेअनुसार चाहिँ फसल चाहिँ माछाको लिन सक्छौँ र किसान दाजुभाइहरूले त्यो व्यवस्थापन गर्नलाई पोखरीको सुरुदेखि लिएर लास्टसम्मको व्यवस्थापन गरिराख्नुपर्छ। भनाइको मतलब के हो भने पोखरीको गहिराई जुन पानीको छन् 1.5 मिटरसम्म व्यवस्थापन गरिराख्नुपर्छ अथवा 1 देखि 1.25 मिटरसम्म चाहिँ कमसेकम पानी चाहिँ त्यहाँ भइराख्नुपर्छ। त्यस्तै चाहिँ मलिलो भई पोखरी हरियो रङ कायम राख्नुपर्छ। त्यस्तै गरी सालैमा पोखरी सुकाउनुपर्छ। त्यस्तै गरी पोखरीको पिँधको माटोको हटाउनुपर्छ। यी सबै प्रक्रियाहरू गरिराख्यो भने हाम्रो फसल जुन छ नि त्यो राम्रो भइरहन्छ। 15 दिन अथवा 1 महिनाको अन्तरमा चाहिँ जेनरली हामीले अमोनिया नाइट्रोजनको मात्रा नापिराख्नुपर्छ, किनभने अमोनिया जुन NH3 unionised ammonia भन्छौँ त्यो धेरै नै हानिकारक चिज हो। त्यसको मात्रा जेनरली 0 भए सबभन्दा राम्रो, होइन भने त्यसले चाहिँ अलिकता बढी भइदियो भने र अक्सिजनको कमी भइदियो भने त्यो बेलामा तुरुन्त नै चाहिँ माछाहरू चाहिँ मर्ने सम्भावना हुन्छन्। त्यसकारण हामीले अमोनियाको पनि मात्रा चाहिँ पहिचान गर्नु। अमोनिया केले हुन्छ भने हामीले खेर गएका जुन दानाहरू हुन्छन् त्यसले गर्दा हुन्छन्। त्यसकारण पानीको गुणस्तर एउटा कुरोले मात्र फरक पर्दैन, हामीले कुन किसिमका दाना प्रयोग गर्छौँ र कति गर्छौँ त्यो सरेर पनि अमोनियाको चाहिँ प्रभाव बढ्न सक्छन्। त्यसकारण उचित चाहिँ मात्रामा माछा भुँडा राख्ने, जस्तै अब अधिक अधिक चाहिँ माछाको भुँडा राख्नु हो भने अक्सिजनको कमी भएर मर्न सक्छन्। त्यसकारण 10,000देखि 15,000 जुन नम्बर चाहिँ पर हेक्टरका हिसाबले जुन फिङ्गरलिङको रेकमेन्डेसन छन् त्यसअनुसार स्टकिङ गर्ने। दोस्रो चाहिँ दानाको व्यवस्थापन पनि उचित गर्ने, त्यसलाई चाहिँ यति दाना दिने कि जो पुरै खान सकोस्। अधिक चाहिँ दाना दिएर त्यो खेर गएर गयो भने त्यसबाट अमोनिया पनि, विषाक्त अमोनिया पनि उत्पादन हुन सक्छन्। त्यसकारण किसान दाजुभाइहरूले के ध्यान दिनुपर्छ भने जेनरली चाहिँ अमोनियाको असर पनि जेनरली यो दुई चारवटा कुरा एकदमै अति नै चाहिँ जरुरी छन् जो चाहिँ हामीले जान्ने पर्ने छन्। यो भ्यान्ड्रम वाटर स्याम्पलर हो। 2 लिटर क्यापासिटी पानी चाहिँ हामी कुनै पनि डेप्थबाट चाहिँ हामी झिक्न सक्छौँ। यसबाट जुन पानी हामी झिक्छौँ त्यसबाट हामीले तापक्रम, डिजल्भ अक्सिजन, त्यसपछि नाइट्रेट, नाइट्राइट, अमोनिया, फस्फोरस यी सबै कुराहरू हामी चाहिँ मापन गर्नको लागि यसैबाट पानी झिकेर स्याम्पल लिन्छौँ। यसलाई चाहिँ एकातर्फबाट यसरी खोलेर एकातिर यसरी फसाइन्छन्, अर्कोतिरबाट यसलाई यसरी खोलेर यहाँ माथि फसाइन्छ। यसरी चाहिँ यो ओपन हुन्छन्। यो ओपन भइसकेपछि अब हामीले यसलाई चाहिँ पोखरीभित्र लान्छौँ। यो मेसेन्जर हाम्रो हातमा छ नि, यसलाई छोड्छौँ। यो छोड्ने बित्तिकै बक्स क्लोज हुन्छ। बिस्तारै यो पोखरीभित्र यसरी झार्ने, यो झारेपछि यो छोड्छौँ, हो यो बन्द हुने भयो। अब यसलाई पोखरीबाट यो स्याम्पल झिक्छौँ। यो भइसकेपछि बिस्तारै भरि गरी पानी राख्छौँ। हामीले यसमा पोटासियम जुन आयोडाइड छ त्यो 0.5 ml हाल्छौँ। त्यसपछि म्याग्निज सल्फेट पनि आधी ml यसमा हाल्छौँ। यसको रङ चाहिँ अर्कै यो फाटिएर गएको अवस्था हो। यसलाई चाहिँ हामी पटक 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 यसरी मिलाउँछौँ। यो हामीले यसमा दुईटा केमिकल राख्यौँ, पोटासियम आयोडाइड र म्याग्निज सल्फेट, यसरी गएर मिसाइदिन्छौँ। अब यो मिसाइएको जुन छ नि यसमा चाहिँ यो बिस्तारै बिस्तारै थिग्रिन थालेको अवस्था हो। यसको रङ रातो मिसे जस्तो छ, यसको मतलब अक्सिजनको मात्रा ठिक छ भनेर बुझिन्छ। छैन भने यसको रङ सेतो हुन्छ, त्यसमा चाहिँ अक्सिजनको मात्रा धेरै कम छन् र माछा मर्ने अवस्थामा छ भने बुझ्न सकिन्छ। पोखरीबाट जुन पानीका नमुनाहरू जुन हामी सङ्कलन गर्छौँ नि त्यो चाहिँ साधारण किसानहरू कहाँ सम्भव हुँदैन कि त्यसलाई कसरी टेस्ट गर्ने, कति मात्रा छन्। त्यसलाई नजिकैको ल्याबोरेटरीहरू हुन्छन्, ती ठाउँहरूमा लगेर त्यसको जाँच गराउन सकिन्छन् र पत्ता लगाउन सकिन्छन् कि हाम्रो पोखरीको चाहिँ के कुरोको कमी छ अथवा बढी छन् भन्ने कुरा पत्ता लगाउन सकिन्छ।
कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।